छ कनेक्ट नेपालमा। मलाई चाहिँ आज भर्खर दुईजना चाहिँ न्युजिल्यान्ड आरएसएसएसबाट, आरएसएस डबल एस है त, रिकग्नाइज सिजनल वर्कर स्किम भन्ने हुन्छ क्या, न्युजिल्यान्डबाट दुईजनालाई आएको मैले पाएँ है। म त्यो अहिले भेरिफाई गर्न बाँकी छ क्या, उहाँहरूको आम चाहिँ आएको रहेछ अफर लेटर दुईजनाको है। म त्यसको बारेमा भिडियो चाँडै नै बनाउँछु, किनभने अलिकति मैले रिसर्च गर्न धेरै भ्याइने टाइम है। म रिसर्च गरेर है त्यो फेक हो कि जेन्युन हो त्यो वेबसाइटमा गएर हेरेर म भेरिफाई गर्छु तपाईँहरूलाई होइन। किनभने त्यस्तै एउटा चाहिँ न्युजिल्यान्डबाट आएको थियो कि 17 भन्ने केबाट, त्यो फेक थियो, त्यो नेपालीकै हो क्या, नेपालीले चाहिँ त्यो पैसा खानालाई गरेको हो है। अब यो हो कि होइन मैले तपाईँलाई म भेरिफाई गरेर म पर्सि या चाँडै नै भिडियो बनाउँछु है त। र आज चाहिँ तपाईँले सरी कतार भनेको छ, कतारबाट चाहिँ एउटा मेसेज आएको थियो, एकजना साथीले चाहिँ माल्टामा एप्लाई गर्नुभएको थियो र माल्टामा चाहिँ उहाँको चाहिँ अन स्पोट कस्तो भन्यो नि अहिले हायरिङ भइरहेछ कि त्यहाँ है। उहाँसँग मैले कुराकानी गरेको थिएँ, पहिला पनि देखाउँछु तपाईँलाई है त। यो चाहिँ हेर्नु त, यो चाहिँ के छ भने यो चाहिँ उहाँ चाहिँ कतारमा हुनुहुन्छ, उहाँ एकजना साथी हुनुहुन्छ। उहाँले चाहिँ मलाई चाहिँ एउटा क्वेसन सोध्नुपर्ने थियो भनेर सोध्नुभएको चाहिँ के भने मैले माल्टाको इन्टरभ्यू दिएर अफर लेटर रिसिभ गरेँ, अहिले म कतारमा छु। उहाँले चाहिँ एउटा कुरा सोध्नु भएको थियो, उहाँले चाहिँ नेपालबाट पनि एप्लाई गर्न सकिन्छ कि उही कतारबाट मात्र एप्लाई गर्न मिल्छ भनेर सोध्दै हुन्थ्यो। मैले भन्दै नेपाल नआउनु, उतैबाट गर्नु, किन नेपालबाट आयो भने इन्डिया जानुपर्छ, पैसा खर्च हुन्छ, यो 4-5 महिना प्रोसेस हुन्छ, तपाईँको बेकार पैसा त खर्च हुन्छ धेरै होइन। सो उहीँबाटै एप्लाई गर्नु, जागिर पनि खानु भने। त्यसपछि यहाँ उहाँले के भन्नुभयो भने मैले सोधेँ यो कुन वेबसाइटबाट एप्लाई गर्नुभयो यताउति सोधेँ, त्यसपछि उहाँले भन्नुभयो, म देखाउँदैछु हेर्नु, उहाँले आफै उहाँले चाहिँ रेकमेन्ड गर्नुभयो, उहाँले यहीमा जाँदै हुन्छ होइन, इन्टरभ्यू दिनुपर्छ होइन। यहाँ हेर्नु, so I recommend you to make video on DB Group Malta as they are hiring for 2025 है त। 2025को लागि यो डिबी ग्रुप अफ माल्टाले चाहिँ हायरिङ गरिरहेको छ। फेरि म तपाईँलाई एउटा देखाउँछु, यहाँ हेर्नु है त। हजुरले मेरो इन्फो युज नगरे आफ्नै स्टाइलमा बनाउनु न। यहाँ हेर्नु, राम्रो सिभी हुने हाल्यो भने on the spot interview sure दिन्छ भन्न खोजेको। राम्रो सिभी हालेर चाहिँ एप्लाई गर्यो भने चाहिँ तपाईँको सेलेक्ट हुने चान्स हाई हुन्छ। अब म तपाईँलाई डिबी ग्रुप देखाउँछु। म डिबी ग्रुपमै पुगेँ है त, मैले यहाँ हेरेँ, यो डिबी ग्रुप हो है त। र यसको आफ्नै एउटा प्रोसेस छ, तपाईँले एउटा स्किल टेस्ट दिनुपर्ने हुन्छ। म देखाउँछु वान बाई वान, तर जबहरू हेर्नु, ओपनिङ पोजिसनहरू हेर्नु है त के के छ। अब यो हेड अफिसरहरू एकदम हाई लेभलमा नहाल्नु, म्यानेजर तेनेजरमा नहाल्नु। अब यो तपाईँले होइन डिबी प्रोजेक्ट नहाल्नु। इन्जिनियरिङमा तपाईँ, मैले हिजो अस्ति को कसले इन्जिनियरिङको सोध्दै हुन्थ्यो साथीहरूले, इन्जिनियरिङ पनि छ हेर्नु होला, म इन्जिनियरिङमा गएँ। फाइनेन्स पनि छ हेर्नु होला है, एकाउन्टेन्ट, फाइनेन्सियल कन्ट्रोलर। अब यहाँ हेर्नु, हामी प्रायः चाहिँ मेरो भिडियोहरूले एप्लाई गर्यो भने यो सर्भर, एफएनबी सर्भर भनेको वेटर एन्ड वेट्रेस भनेको है त, bartender, F food and beverage server, waiter भन्न खोजेको, होस्ट, एसिस्टेन्ट रेस्टुरेन्ट म्यानेजर यस्तोमा एप्लाई नगर्नु, ब्यारिस्टामा एप्लाई गर्नु अवश्य, बारटेन्डरमा एप्लाई गर्नु, एफएनबी सर्भर, एफएनबी सुपरभाइजर खासमा एप्लाई नगर्नु, के तपाईँसँग विदेशको चाहिँ हाइली एक्सपिरियन्स छ भने अनि एप्लाई गर्नु होला। होस्टेस छ, रेस्टुरेन्ट म्यानेजरमा एप्लाई नगर्नु है। अब यहाँ पनि एकाउन्टेन्ट छ, हेड अफिसमा एप्लाई नगर्नु। हाउस किपिङमा चाहिँ हेर्नु, room attendant recruitment 2025, यसमा एउटा डाइरेक्ट हायरिङ हुने भनेको क्लिनर हो, क्लिनर। त्यो किचनमा हेर्नु, chef de partie, commis chef, demi chef, steward, junior cook, chef de partie होइन, chef de partie pastry, commis chef, head chef होइन, सेफ, पास्ट्री सेफ, स्टिवार्ड होइन, सबै छ यहाँ। मेन्टेनेन्समा पनि छ, किचन टेक्निसियनमा हो भने है, मेन्टेनेन्समा kitchen technician, plant technician, room technician, एसीहरू हुन्छ नि त्यो मिलाउने। अनि मार्केटिङमा छ, स्पामा छ, हेयर ड्रेसर पनि छ। सो कुनै पनि एउटा पोस्टमा मैले त जुनै पनि पोस्टमा एप्लाई गरेको हुन्छ। जस्तै फर इक्जाम्पल म एउटा यहाँ क्लिक गरेँ बारटेन्डरमा है त। म तपाईँलाई रिक्वायरमेन्टहरू देखाउँदैछु, यहाँ हेर्नु है त। म सिधै रिक्वायरमेन्टमा जान्छु। रिक्वायरमेन्टमा के के लेखेको छ हेर्नु है त। यो तपाईँले स्ट्यान्डिङ उठेर आठ घन्टाभन्दा बेसी तपाईँले काम गर्नुपर्ने हुन्छ है त है। अनि तपाईँ एटलिस्ट 19 वर्षको हुनुपर्छ हो। अनि यहाँ हेर्नु, तपाईँले verbal and written communication skill English होइन, तपाईँसँग राम्रो इङ्ग्लिस लेभल हुनुपर्छ हो। Good time management, leadership skill and skill pass। अब हेर्नु, यो तपाईँले पास पनि गर्नुपर्छ, स्किल पास। जस्तै यहाँ हेर्नु त, यो कुनको हो, बारटेन्डरको हो भने तपाईँले यहाँ स्किल टेस्ट हुन्छ, यो स्किल पास तपाईँले गर्नु। मैले यहाँ क्लिक गरेँ है त, म तपाईँलाई जस्ट देखाउन खोजिरहेको छु है त कसरी गर्ने भनेर। अब ल, अब हेर्नु, welcome to the skill pass, watch video। यो भिडियोमा तपाईँले सब कसरी गर्ने, के गर्ने भनेर सब दिएको हुन्छ हो, बुझ्नु कि बुझ्दैन? जस्तै यहाँ skill pass process one, phase वानमा के गर्ने, candidate will register online platform, तपाईँ रेजिस्टर गर्नुपर्ने हुन्छ। अनि once phase one is complete, तपाईँले रेजिस्ट्रेसन गरेपछि तपाईँले त्यहाँ क्वेसनहरू सोध्छ, एक्जामहरू सोध्छ, के सोध्छ, त्यो तपाईँले पास हुनुपर्छ। The verification will verify minimum basic level required to Work in the hospitality and tourism industry in Malta. तपाईँले चाहिँ यो पास गर्नै पर्छ, नभए तपाईँले पाउनुहुन्न। के तपाईँले पास गर्नुभयो भने चाहिँ तपाईँले अनि एप्लाई गर्न पाउनुहुन्छ है त। म ब्याक गएँ, हेर्नु होला यो एप्लाई गर्न त सिधै पाउनुहुन्छ। जस्तै मैले यी बारटेन्डरमा गएँ फेरि है, अनि के गरेँ भने अब एप्लाई गर्छु है त। तर तपाईँले चाहिँ यो दिनैपर्छ, यसमा तपाईँले पास हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँको जब हुने चान्स हुन्छ, अनि इन्टरभ्यूमा कल हुन्छ तपाईँको, नभए इन्टरभ्यूमा हुँदैन। अब तपाईँको हेर्नु त यो फर्म छ, यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै first name, last name, email ID, phone number, address, city, country Malta लेखेको छ। अब नेपाल लेख्न तपाईँलाई केही आपत्ति छैन, नेपाल NEPL Nepal लेख्नु हो। रिज्युमेलाई चुज गर्नु। अब डेट एभाइलेबल भनेको छ नि, यो डेट एभाइलेबल एटलिस्ट 2025कै राख्नुपर्छ, किनभने यो 2025को हायरिङ भइरहेछ नि त होइन। 2025को अब अहिले के हो, अहिले नोभेम्बर सायद नोभेम्बर डिसेम्बर हो, सरी डिसेम्बर 2 हो। अब भनेपछि तपाईँले जनवरी फेब्रुअरीतिरकै राख्नुपर्छ, 3 महिना अगाडिको तपाईँले जस्ट डेट राख्नुपर्ने हुन्छ। डिजायर पे, अब डिजायर पे मैले माल्टाको चाहिँ हेर्न बिर्सेछु होइन, माल्टाको डिजायर पे कति हुन्छ भनेर होइन, तपाईँले एकचोटि गुगल गर्नुपर्छ होइन। मिनिमम स्यालेरी यहाँ अब गुगल आउनु, what is the minimum salary for bartender। जस्तै तपाईँ बारटेन्डर हो नि, बारटेन्डर लेख्नु, जस्तै मैले लेखेँ है त, what is minimum salary for bartender in Malta। माल्टामा the minimum salary चाहिँ कति छ, 5 युरो रहेछ एन्ड हाइएस्ट 6 युरो रहेछ होइन, बुझ्नुभयो नि। माल्टामा 5देखि 6 हो, तपाईँले यही बिचमा तपाईँले हाल्नुपर्ने हुन्छ है। अब म चाहिँ भन्छु तपाईँले मिनिमम स्यालेरी लोमै हाल्नु क्या, 5मै हाल्नु, किनभने अब हामीलाई जानुपर्ने छ। तपाईँ त्यहाँ गएर एक्सपिरियन्स पाउनुभयो भने तपाईँले अटोमेटिकली तपाईँको स्यालेरी बढिहाल्छ है त। तपाईँको जस्तै यहाँ हेर्नु त, तपाईँको कुनै ऊ छ, जस्तै भन्न खोजेको यो लिङ्कडिन एकाउन्टहरू केही छ, वेबसाइटहरू केही लिङ्कडिन छ, त्यो त्यहाँ कपी गरेर पेस्ट गर्ने। Who referred you for this position, no one, मेरो नाम नलेखिदिनु फेरि, नो वान है। अनि सबमिट गर्नु ल, नलेख्नु कि कनेक्ट नेपाल भनेर चाहिँ नलेख्नु, एकचोटि त्यस्तै भएको थियो, एकजनाले गर्दैछ कनेक्ट नेपाल भनेर, नलेख्नु कनेक्ट नेपाल है। अब त्यस्तै होइन, कुनै पनि जबमा हेर्नु फेरि त्यही हो। अब जस्तै बारटेन्डर भयो होइन, बेरिस्टामा तपाईँले क्लिनरको देखाउँछु ल, क्लिनिङ हेर्नु त, क्लिनर एज अ क्लिनर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नु हो, तपाईँले यहाँ आउनुहुन्छ अनि क्लिनिङको हेर्नु त के गर्नुपर्छ, फिजिकल इन्डोरेन्स हुनुपर्छ, कस्टमर सर्भिस स्किल हुनुपर्छ, एबिलिटी वर्क इन टिम हुनुपर्छ। अनि तपाईँले चाहिँ स्किलमा चाहिँ कम्युनिकेट स्किल इन इङ्ग्लिस भनेको छ है। अनि यसको चाहिँ रहेनछ हेर्नु त, यसको चाहिँ रहेनछ यो स्किल टेस्ट, तपाईँले पास गर्नु पर्दैन, तपाईँले सिधै एप्लाई गर्दा हुन्छ है त। यसको चाहिँ रहेनछ हेर्नु त, नभए प्रायः अर्को थियो। जस्तै म तपाईँलाई अझै एउटा देखाउँछु, जस्तै कमी सेफको, सेभ the पार्टीको एकचोटि हेर्नु ल, सेभ the पार्टीको हेर्नु, सेभ the पार्टीको हेर्नु एकचोटि, यसको छ कि छैन, यसको पनि रहेनछ, यसको पनि रहेनछ होइन। यो तपाईँ सिबीले हेर्नु त, तपाईँ आफ्नो सिबीलाई सबमिट गर भनेको छ। सो यहाँ चाहिँ 2025को हायरिङ भइरहेछ है, यहाँ हेर्नु रिक्रुटमेन्ट 2025। सो मलाई पनि एकजना साथीले रिकमेन्ड गरेको थियो यो भिडियो बनाउनु भनेर, so that's why I am making this video है। सो एप्लाई गर्नु होला। म यो चाहिँ के गर्छु भने यो लिङ्क छोड्छु भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई एप्लाई गर्नलाई। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।